नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लास लिएर हामी फेरि पनि उपस्थित भएका छौँ। हामीले हरेक क्लासमा इक्जाम शैलीमा मोडल क्वेसनहरू छलफल गरिरहेका छौँ। यसमा पनि हामीले अर्को मोडल क्वेसन चाहिँ छलफल गरेका छौँ। यहाँभन्दा अगाडि हामीले थुप्रै मोडल क्वेसनहरू छलफल गरिसकेका छौँ। त्यसको लिङ्क हामीले डिस्क्रिप्सन साथसाथै चाहिँ कमेन्टको तलपट्टि पनि राख्नेछौँ, त्यहाँबाट तपाईँहरूले हेर्नुहोला। यहाँभन्दा अगाडिका हामी प्रश्नतर्फै जान्छौँ। पहिलो प्रश्न, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको व्यवस्था गरिएको छ भनेको छ। अब तपाईँहरूले संविधान पक्कै पनि पढ्नु भएको छ होला है। संविधान पढ्नु भएको छ भने मिलाउनु भएको छ। यहाँ अप्सन रहेको छ आर्थिक रूपले विपन्न नागरिक, अपाङ्ग भएका नागरिक, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नेपालमा बसोबास गर्ने सबै नागरिक भनेर अप्सन दिएको छ। अब यसमा के हुन्छ भने सहजै अनुमान पनि लाउन सक्नुहुन्छ यस्तो प्रश्नलाई, किनभने जो आर्थिक रूपले विपन्न र अपाङ्ग भएको त अपाङ्ग भइ नै हाल्यो, तर पनि यदि अपाङ्गमा पनि ऊ आर्थिक रूपले विपन्न छ भने चाहिँ उसलाई चाहिँ कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने अधिकार चाहिँ नेपालको संविधानले दिएको छ। हामी दोस्रो प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम शिक्षाको राष्ट्रिय उद्देश्य कहिले निर्धारण गरिएको थियो? विक्रम सम्वत 1994, 2007, 2011, 2018 रहेको छ। र तपाईँहरूले चाहिँ आफ्नो उत्तरको अनुमान गर्न चाहनुहुन्छ भने मैले प्रश्न र अप्सन पढिसक्दा चाहिँ तपाईँले आफ्नो उत्तरलाई अनुमान लगाएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँलाई के हुन्छ भने मैले जानेको पर्यो या परेन, नजानेको भए चाहिँ तत्काल तपाईँलाई चाहिँ त्यहाँ फिडब्याक मिल्छ, जसले गर्दाखेरिमा चाहिँ अलिकति स्मरणमा एन्सरहरू स्मरण गर्न तपाईँलाई सहज हुन्छ। हामी यसको सही उत्तरतर्फ जाउँ। नेपालमा सर्वप्रथम चाहिँ राष्ट्रिय शिक्षाको जुन उद्देश्य निर्धारण चाहिँ विक्रम सम्वत 2011 सालदेखि चाहिँ निर्धारण गरिएको थियो है। तेस्रो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये चाहिँ कुन काम गर्दैन भनिएको छ। अब यसको लागि तपाईँहरूले के पढ्ने है, जस्तै पढ्ने पनि तपाईँहरूको लागि चाहिँ एउटा सही डिरेक्सन हुन्छ। जस्तै व्यवस्थापन समितिले गर्ने काम नगर्ने काम तपाईँले पढ्नु परेन कि हैन। कतिपय साथीहरूको के हुन्छ भने जस्तै एउटा कपीमा लेख्ने, यो विद्यालय व्यवस्थापन समितिले गर्ने काम, यो चाहिँ विद्यालय व्यवस्थापन समितिले नगर्ने काम, त्यसरी पढ्नुभयो भने तपाईँको एक्स्ट्रा टाइम खेर जान्छ। यसमा तपाईँले के पढ्नुहोस् भने विद्यालय व्यवस्थापन समितिले गर्ने काम सर एउटा लिस्ट बनाएर सर याद गर्नुहोस्, भोलि कुन हो भने पनि त्यसमा मिल्यो, कुन होइन भने पनि तपाईँले त्यसमा चाहिँ उत्तर दिन मिल्यो। अब अप्सन ए विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, अप्सन बी शिक्षकलाई तालिमका लागि छनौट गर्ने, अप्सन सी विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, अप्सन डी शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ अप्सन डी है। विद्यालय व्यवस्थापन समितिले जुन सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति छ उसले चाहिँ शिक्षकको पदोन्नतिको लागि सिफारिस गर्दैन, मतलब बढुवा है, पदोन्नति भनेको चाहिँ बढुवाको लागि चाहिँ सिफारिस गर्दैन, किनभने बढुवासँग विद्यालय व्यवस्थापन समितिको कुनै अधिकार हुने कुरा हुँदैन। यो काम चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्दैन। चौथो प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगर शिक्षा समितिको गठन चाहिँ कसले गर्न सक्ने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय इकाइ, गाउँपालिका वा नगरपालिका, सामाजिक विकास कार्यालय, जिल्ला शिक्षा समिति भनेर अप्सनहरू रहेको छ। अब यसमा के छ भने गाउँ वा नगर शिक्षा समितिको गठन गर्ने भनेकै गाउँपालिका अथवा नगरपालिकाले हो है। जो गाउँ तपाईँको गाउँपालिका तथा नगरपालिकामा शिक्षा शाखा रहेको हुन्छ त्यसमा चाहिँ एउटा नगर शिक्षा समिति भनेर गठन गरिन्छ, जो चाहिँ गाउँपालिका हो भने गाउँपालिकाले स्वयंले गर्छ, नगरपालिका हो भने नगरपालिका स्वयंले गर्ने गर्दछ। पाँचौँ प्रश्न, सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? सबैका लागि शिक्षा, समावेशी शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा भनेर यसरी अप्सन दिएको छ। यो सालामाङ्का सम्मेलन भनेको चाहिँ समावेशी शिक्षासँग सम्बन्धित छ। यसको बारेमा अलिकति थप कुराहरू तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोला। छैटौँ प्रश्न, बालमैत्री विद्यालय मापदण्ड 2067 ले बालबालिकाको घर र विद्यालय बीचको न्यूनतम दूरी कति हुनुपर्ने व्यवस्था चाहिँ गरेको छ भन्ने छ। 15 मिनट वा 1 किलोमिटर, 15 मिनट वा 2 किलोमिटर, आधा घन्टा वा 1 किलोमिटर, 1 घन्टा वा 2 किलोमिटर भनेर यसरी अप्सन दिएको छ। अब यसमा चाहिँ के हुन्छ भने बालमैत्री विद्यालय मापदण्ड 2067 ले चाहिँ यो विद्यालयको र विद्यार्थीको दूरी भनेको चाहिँ न्यूनतम चाहिँ आधा घन्टा वा बढीमा चाहिँ 1 किलोमिटरसम्म दूरी हुनुपर्छ है भन्ने चाहिँ एउटा मापदण्ड गरेको छ। तर अहिलेको सिचुएसनमा हेर्नुहुन्छ भने कति ठाउँमा त्योभन्दा निकै कम पनि छ, कति ठाउँमा चाहिँ अब धेरै पनि छ। अब मैले अध्ययन गरेको विद्यालयमा हेर्नुहुन्छ भने प्राविसम्म अध्ययन गर्दा चाहिँ ठिकै थियो, लगभग 1 किलोमिटर पनि थिएन होइन। त्यस पछाडि त्यहाँभन्दा माथिको चाहिँ हेर्ने हुन्छ भने झन्डै झन्डै हामी 3 घन्टा लगाएर चाहिँ विद्यालय गएर पनि त्यसरी अध्ययन गर्थ्यौँ। त्योमध्ये पनि तपाईँहरू कतिजना चाहिँ पढ्नु पनि भयो होला होइन। ग्रामीण भेगमा चाहिँ अहिले पनि त्यो अवस्था छ नै। त्यस्तै सातौँ प्रश्न, नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणा तलको मध्ये कुन विषय आकर्षित भएको छैन? नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तलको मध्ये कुन विषय आकर्षित भएको छैन? समावेशी र समाहित शिक्षा, शिक्षामा पहुँच, अवसर र समतामूलक प्रयास, मानवाधिकारको रूपमा शिक्षाको प्रत्याभूति, पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको परिपालना भनेर दिएको छ। अब यसमा सबै कुराहरू भए तापनि तर हरेक ठाउँमा अहिले पनि पारदर्शिता हुन सकेका छैन, जवाफदेहिता छैन र उत्तरदायित्वको परिपालना चाहिँ अझै पनि नभएको अवस्था छ है, जुन सामाजिक न्यायको कुरा गर्नुहुन्छ भने। आठौँ प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिकाइको प्रमुख सिद्धान्तमा तलको मध्ये कुन पर्दछ? अस्वाभाविक प्रतिक्रियाहरूको प्राप्ति, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, विलोप हुनु वा शून्य नहुनु भनेर, विलोप वा शून्य चाहिँ नहुनु भनेर भनिएको छ। यसमा चाहिँ के छ भने जस्तै सम्बन्ध प्रत्यावर्तनको मुख्य सिद्धान्तमा तलको मध्ये कुन कुरा पर्छ? यो विलोप वा शून्य नहुनु भन्ने कुरा चाहिँ यसमा पर्छ है। त्यसरी विलोप अथवा शून्य भएर चाहिँ जाँदैन भन्ने कुरा चाहिँ यसले बुझाउन खोजेको छ। नौौँ प्रश्न, सामान्यतया 5 वर्षको उमेरका बालबालिकाहरूमा कति शब्दहरूको निर्माण भएको हुन्छ? मतलब उनीहरूको दिमागमा चाहिँ कति शब्दसम्म चाहिँ भण्डारण भएको हुन्छ भन्ने कुरा चाहिँ सोधिएको छ। 1000, 1500, 2000, 2200 भनेर अप्सन रहेको छ। र यसमा चाहिँ के छ भने 5 वर्ष उमेर पुगेका जति बालबालिकाहरू हुन्छन् उनीहरूमा चाहिँ कम्तीमा पनि 2200वटा वर्डहरू चाहिँ उनीहरूको दिमागमा चाहिँ स्टोरेज भएको हुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नुहोस्। दशौँ प्रश्न, सिकाइको स्थानान्तरण भन्नाले के बुझिन्छ? एकपटक सिकेका ज्ञान सिप एउटा परिस्थितिदेखि अर्को परिस्थितिमा प्रयोग नहुनु। अप्सन बी, एक विषय वा परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई अन्य कुनै विषय वा परिस्थितिमा प्रयोग गर्नु। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग, माथिका सबै भनिएको छ। अब सिकाइको स्थानान्तरण भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, एउटा परिस्थितिबाट अर्को परिस्थितिमा भन्ने बुझ्नु पर्यो है। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ एक जुन सिकाइको स्थानान्तरण भनेको कुनै एउटा विषय वा परिस्थितिबाट अध्ययनबाट प्राप्त गरेको ज्ञानलाई अर्को परिस्थितिमा चाहिँ प्रयोग गर्न सकिन्छ भने त्यो सिकाइको स्थानान्तरण हो। त्यहाँ सिकाइको नकारात्मक स्थानान्तरण पनि हुन्छ, त्यहाँ सिकाइको शून्य स्थानान्तरण पनि हुन्छ, त्यहाँ सिकाइको सकारात्मक स्थानान्तरण पनि हुन्छ। प्रायःजसो चाहिँ अर्को परिस्थितिमा चाहिँ यदि प्रयोग भयो भने त्यसलाई हामी सकारात्मक स्थानान्तरण मान्छौँ। जस्तै साइकल चलाउन जानेको व्यक्तिले भोलि मोटरसाइकल चलाउन उसलाई धेरै कुरामा सहज हुन्छ, त्यसलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। किनभने साइकल चलाउँदा ह्यान्डल कभरदेखि लिएर हरेक कुराहरू को प्र्याक्टिस पछि गएर हामीले मोटरसाइकल चलाउने बेला चाहिँ त्यहाँ काम लाग्छ। यसरी तपाईँले सिकाइको स्थानान्तरणलाई बुझ्नु पर्यो। 11औँ प्रश्नमा जाउँ हामीले। विद्यालयले सामाजिक विकासका क्रममा कस्तो भूमिका निर्वाह गरेको हुन्छ? सामाजिक सांस्कृतिक विकास गरेको हुन्छ कि संस्कृतिको संरक्षण र सम्वर्धन गरेको हुन्छ कि सामाजिक सांस्कृतिक आदर्श नयाँ पुस्तामा हस्तान्तरण गर्दछ या यी तिनैवटा कुरा गर्दछ भनेर भनिएको छ। अब विद्यालयले त यी तिनैवटा कुरा चाहिँ अनिवार्य गरेकै हुन्छ हैन, किनभने सामाजिक सांस्कृतिक विकास गर्छ विद्यालयले, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु पर्यो, सामाजिक संस्कृतिमा आदर्श र नयाँ पुस्तामा ती संस्कृतिलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो, यो काम विद्यालयले निर्वाह गरेको हुन्छ यस्तो भूमिका। 12औँ प्रश्न, विद्यालय सुधार योजनाका बारेमा तलका मध्ये कुन भनाइ मिल्दैन? यो आवधिक संस्थागत योजना हो, यो सूक्ष्म योजना हो, यो मूलत विद्यालयको भौतिक सुधारमा मात्र केन्द्रित हुन्छ, यो 5B मा आधारित गुणस्तर सुधारमा केन्द्रित हुन्छ भनेर भनिएको छ।
अब कुन मिल्दैन भन्ने अप्सन छ है, यसमा कुन मिल्दैन भन्ने कुरालाई तपाईँले बुझ्नु पर्यो। यसमा चाहिँ यो मूलत विद्यालयको भौतिक सुधारमा मात्र केन्द्रित हुन्छ भनिएको छ। यो कुरा चाहिँ विद्यालय सुधार योजनामा पर्दैन। अब विद्यालय सुधार योजना भन्ने बित्तिकै यसको मुख्य कुरा भनेको विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप, शैक्षणिक वातावरण लगायतका कुराहरूलाई चाहिँ सुधार गर्ने भन्ने हुन्छ, जसले चाहिँ भौतिक सुधारमा मात्रै केन्द्रित चाहिँ विद्यालय सुधार योजना हुँदैन। 13औं प्रश्न, टिपिडी कार्यक्रमले अवलम्बन गरेका मुख्य सिद्धान्तमा तलको मध्ये कुन पर्दैन? शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन, शिक्षकले आफ्ना लागि आफै मानक निर्धारण निर्माण र स्वनिर्देशित, मौजुदा अवधिलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार, आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास भनेर भनिएको छ। अब यसको सही उत्तर तपाईँहरूले पनि अनुमान लगाउँदै गर्नुहोस् है। यसको सही उत्तर भनेको शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन चाहिँ यो टिपिडीकोले गर्ने चाहिँ मुख्य सिद्धान्तमा पर्दैन है। टिपिडी कार्यक्रमले अवलम्बन गरेका मुख्य सिद्धान्तमा यो शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन भन्ने चाहिँ पर्दैन। यसले चाहिँ के गर्छ भने शिक्षकले आफ्नो लागि आफै मानक निर्धारण र सुसेतित हुन्छ, मौजुदा अवधिलाई गहन परीक्षण गर्ने, कार्य सम्पादनमा सुधार गर्ने काम गर्छ, आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास गर्न सहयोग गर्छ। त्यो भएको कारणले गर्दा अप्सन ए चाहिँ यसमा परेन है। 14औं प्रश्नमा जाउँ हामी। शिक्षकलाई पेसागत विकास किन आवश्यक छ? कार्यदक्षता बढाउन, व्यावसायिक जवाफदेहिता बढाउन, सिकारुको सर्वोच्चतालाई स्वीकार गर्न, माथिका सबै भनिएको छ। अब शिक्षकलाई पेसागत विकास चाहिँ किन आवश्यक पर्छ भन्नुहुन्छ भने कार्यदक्षता पनि बढाउनु पर्यो उसलाई, व्यावसायिक जवाफदेहिता पनि बढाउनु पर्यो, सिकारुको सर्वोच्चतालाई पनि उसले स्वीकार गर्न सक्नु पर्यो। त्यो भएर माथिका सबै यसमा सकिन्छ। 15औं प्रश्नमा जाउँ हामी। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पहिलो सक्षमता कुन हो? सिकाइ वातावरण र कक्षा व्यवस्थापन, विषयवस्तुको ज्ञान, सञ्चार र सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास भनिएको छ। अब यसमा पहिलो भनेको के हो भने विषयवस्तुको ज्ञान चाहिँ शिक्षक सक्षमताको अथवा शिक्षकको पेसागत प्रारूप 2080 को पहिलो सक्षमता चाहिँ विषयवस्तुको ज्ञान हो, जसमा 8वटा सक्षमताहरू छन्। ती 8वटा सक्षमताहरूलाई तपाईँले क्रमैसँग याद गर्नु पर्यो है। पहिलोमा जुन छ त्यसलाई पहिलोमा राखेर दोस्रोलाई दोस्रोमै राखेर क्रमैसँग तपाईँहरूले याद गर्नुहोला। 16औं प्रश्न, अध्यापन अनुमति पत्र लागू भएपछि कस्ता शिक्षकले सेवा प्रवेश गर्ने अपेक्षा गरिएको हुन्छ? Academically qualified, professionally trained and capable, committed and positive attitude, all of the above भनेर भनिएको छ। अब यसमा त के छ भने सबै कुरा हुनु पर्यो होइन। शिक्षकमा यदि शिक्षक बन्नलाई चाहिँ यति कुराहरू चाहिँ भएन भने ऊ शिक्षक बनेन। जस्तै एकाडेमिकल्ली क्वालिफाइड त उसलाई हुनै नै पर्यो। जस्तै तपाईँ चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ इक्जाम दिन चाहनुहुन्छ भने तपाईँले ब्याचलर गरेको हुनु पर्यो, त्यो तपाईँको क्वालिफाइड भयो होइन। त्यस्तै अब प्रोफेसनली ट्रेन एन्ड क्यापेबल होइन, अब तपाईँ अलिकति ट्रेन पनि हुनु पर्यो शिक्षक बन्नको लागि, र बनिसकेपछि पनि तपाईँहरू चाहिँ त्यो अपेक्षा चाहिँ तपाईँले राख्नु पर्यो। कमिटेड एन्ड पोजिटिभ एटिट्युड, तपाईँसँग चाहिँ पोजिटिभ एटिट्युड हमेसा हुनु पर्यो, अनि मात्रै तपाईँले विद्यार्थीलाई सही कुरा सिकाउन सक्नुहुन्छ है। 17औं प्रश्न, विद्यालय शिक्षाको प्रमुख जिम्मेवार व्यक्ति शिक्षकलाई बनाउन सरकारले लिएको नीतिमा तलको मध्ये कुन पर्दैन? शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाका रूपमा विकास गर्ने, शिक्षकको क्षमतामा अभिवृद्धि गर्ने, विद्यालयको गुणस्तरमा सम्बन्धी मापदण्ड निर्माणमा अथवा निर्माण गर्ने, शिक्षकलाई अथवा शिक्षक तालिमलाई अव्यवहारिक बनाउने भन्ने कुरा रहेको छ। अब यसको सही उत्तर तपाईँहरूले अनुमान लगाउनुहोला है। जस्तै यसमा के छ भने विद्यालय शिक्षाको प्रमुख जिम्मेवारी व्यक्ति शिक्षकलाई बनाउन सरकारले लिएको नीतिमा चाहिँ तलको कुन पर्दैन भने विद्यालयको गुणस्तर सम्बन्धी मापदण्ड निर्माण गर्ने भनेको यो शिक्षकले गर्ने कुरा होइन है। विद्यालयको गुणस्तर निर्माण गर्ने, विद्यालयको गुणस्तर परीक्षण गर्ने, विद्यालयमा गुणस्तरका कुराहरू हेर्ने कुरा चाहिँ सबै चाहिँ अर्को पक्षको कुरा हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ नेपालमा, तिनीहरूले हेर्ने कुरा हो है। त्यो भएर त्यो कुराहरू चाहिँ त्यो भयो। अब यस पछाडि तपाईँले चाहिँ अर्को कुरा मैले के जोडेँ भने तपाईँले हामीसँग भएको यो 25 सेट प्लस हामीले अहिलेसम्म चाहिँ एक्जाम भएका सेटहरू पनि हामीले यसमा समावेश गरेका छौँ। लगभग 28 सेट चाहिँ हामीसँग रहेको छ। यो 28 सेट प्रश्न उत्तर तपाईँले लिन चाहनुहुन्छ भने दिएका नम्बरमा सम्पर्क गर्नुहोस्। 9748313855 मा हामीलाई डाइरेक्ट कल गर्न सक्नुहुनेछ। त्यो सँगसँगै अन्य जिज्ञासाहरूको लागि पनि र वाट्सएप 9812597718 मा चाहिँ हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। हामीले शुल्क जम्मा 100 रुपियाँ राखेका छौँ है।
28वटा सेटलाई हामीले जम्मा 100 रुपियाँ राखेका छौँ। 100 रुपियाँ भनेको त हामीले बजार गयौँ भने एकजना व्यक्तिलाई नास्ता खान पनि झन् धौधौ पर्ने हुन्छ। त्यो भएर तपाईँले 100 रुपियाँ खर्च गर्नुभयो भने तपाईँलाई धेरै ठुलो चाहिँ सहयोग हुनसक्छ, किनभने हामीले यसमा अति धेरै अध्ययन गरेर चाहिँ क्वेसन्सहरू बनाएका छौँ है। यो कुराहरू तपाईँले लिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, हामीले अनलाइन इक्जाम सञ्चालन गर्दैछौँ। गत साल चाहिँ अहिले पनि हामीले अनलाइन इक्जामहरू सञ्चालन गर्दैछौँ। अनलाइन इक्जामले तपाईँहरूलाई चाहिँ के फाइदा हुन्छ भने तपाईँले किताबहरू त पढिरहनु भएको छ तर टेस्ट लिनु भएको छैन। भोलि गएर एकैचोटि इक्जाममा जाँदा फर्स्ट टेस्ट लिँदा तपाईँलाई गाह्रो हुन्छ। अहिले टेस्ट लिनुभयो भने तपाईँले कुन प्रश्न मिलाउनु भयो, कुन मिलाउनु भएन, कुन पक्षमा चाहिँ म अलिकति कमजोर छु, त्यसमा सुधार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो इक्जामले चाहिँ तपाईँलाई प्रिप गर्छ। त्यसको लागि पनि हामीलाई दिएको वाट्सएप नम्बरमा अथवा दिएको फोन नम्बरमा चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। हामीले यसमा चाहिँ पहिला आउने 200 जना साथीहरूलाई चाहिँ विशेष छुट गरेका छौँ अनलाइन इक्जाममा पनि, र यो सेट लाने साथीहरूलाई पनि है। सेट त झन्डै झन्डै 170 भन्दा धेरै साथीहरूले चाहिँ लगिसक्नु भएको छ। अझै पनि तपाईँहरू चाहिँ छुटमा पर्नु भएको छ है। हामी अर्को प्रश्नतर्फ जाउँ। धेरै बोलेको भए चाहिँ माफ गर्नु होला मलाई है, आउट अफ सिलेबसमा गएको जस्तो लाग्छ भने। 18औं प्रश्न, विद्यालय शिक्षाको पद्धतिगत रूपमा गुणस्तर हेर्ने आधारहरू कुन कुन हुन्? लगानीमा गुणस्तरीयता, प्रक्रियामा गुणस्तरीयता, प्रतिफलमा गुणस्तरीयता, माथिका सबै भनेर भनिएको छ। अब गुणस्तरीयता त अब एउटामा गुणस्तरीय भएर भएन हैन, सबैमा चाहिँ के हुनु पर्यो त गुणस्तरीयता हुनु पर्यो। लगानीमा गुणस्तर हुनु पर्यो, लगानी गरिसकेपछि प्रक्रियामा गुणस्तर हुनु पर्यो, प्रतिफलमा गुणस्तर हुनु पर्यो हैन। सुरुमा हामी लगानीमा गुणस्तरीयता गऱ्यौँ भने मात्रै प्रक्रिया र प्रतिफलमा पनि के आउने हो त गुणस्तर आउने हो। 19औं प्रश्न, शिक्षालाई गुणस्तरीय बनाउनमा अभिभावकको प्रमुख भूमिका तलमध्ये कुन पर्दछ? विद्यार्थीका लागि पौष्टिक भोजन र स्वास्थ्य कायम गर्ने, आवश्यक शैक्षिक र अन्य सामग्री आदि उपलब्ध गराउने, विद्यालय तथा शिक्षकसँग नजिकको सम्बन्ध स्थापना गर्ने, माथिका सबै भनेर भनिएको छ। अब यसको उत्तर पनि के छ भने हामी माथिका सबै यसको उत्तर मान्छौँ। 20औं प्रश्नमा जाउँ हामी। नेपालमा विद्यालय शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका प्रमुख कारणहरू तलका मध्ये चाहिँ कुन पर्दैन भनिएको छ। शिक्षकहरू परिश्रमी, लगनशील र जिम्मेवार नहुनु, विद्यालय शिक्षामा राजनीतिकरण हुनु, शिक्षा प्रशासन र निरीक्षण प्रणाली कमजोर हुनु, शिक्षकहरू स्थायी नहुनु भनेर भनिएको छ। अलिकति सोच्नै पर्ने प्रश्न छ यसमा है। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका प्रमुख कारण है, जस्तै शिक्षकहरू परिश्रमी, लगनशील र जिम्मेवार नहुनु यो एकदम प्रमुख कारण हो। जब शिक्षकहरूले परिश्रमी भएनन्, जिम्मेवार भएनन्, लगनशील भएनन् भने शिक्षामा गुणस्तर आएन। विद्यालय शिक्षामा राजनीतिकरण पहिलो नम्बरमा सबैभन्दा ठुलो मुद्दा भनेकै राजनीति, जसले गर्दा शिक्षामा गुणस्तर आएन। शिक्षा प्रशासन र निरीक्षण प्रणाली कमजोर हुनु हैन, जस्तै एउटा विद्यालयलाई एउटा पालिका नगरपालिकाका चाहिँ शिक्षा शाखाहरूले चाहिँ निरीक्षण गरेको हुन्छ। कतिपय यस्ता विद्यालयहरू पनि हामीले चाहिँ अध्ययन अनुगमन गरेका छौँ जहाँ वर्षौँदेखि चाहिँ स्थानीय तहका शिक्षा शाखाहरूबाट कुनै पनि निरीक्षण छैन। विद्यालयको अवस्था के छ, विद्यालयमा पठन पाठन छ कि छैन, विद्यालयमा शिक्षकको अवस्था के छ, विद्यालय भवनको अवस्था के छ, विद्यालयमा चाहिँ टिचरहरूको अवस्था के छ भन्ने वर्षौँदेखि पनि निरीक्षण गरेको हामीले पाएका छैनौँ धेरै ठाउँमा। त्यो भएको कारणले गर्दाखेरिमा पनि नेपालमा शिक्षाको गुणस्तर चाहिँ त्यसरी माथि जान नसकेको प्रायः जसो सामुदायिक विद्यालयहरूमा हैन। अब यसको सही उत्तर के भयो त भन्दा शिक्षकहरू स्थायी नहुनु यसको चाहिँ के हो त सही उत्तर हो। अब शिक्षक स्थायी भयो भने मात्रै चाहिँ शिक्षामा गुणस्तर आउने होइन नि त। कतिपय अस्थायी शिक्षकहरू, राहत शिक्षकहरूले पनि त शिक्षामा गुणस्तर आउँछ। अब त्यही कुराहरू हामी हेर्छौँ भने जस्तै नेपालमा संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा हेर्छौँ भने संस्थागत सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयको शैक्षिक गुणस्तर अलिकति माथि नै छ हैन। त्यहाँ त अब कोही स्थायी टिचरहरू त छैन, किनभने त्यहाँ नियम कानुन प्रतिबद्धता चाहिँ राम्रो भएको कारणले गर्दाखेरिमा पनि सामुदायिक विद्यालयको तुलनामा संस्थागत विद्यालयको शिक्षाको गुणस्तरमा राम्रो आएको छ हैन। त्यो भएर अब शिक्षाको गुणस्तरमा राम्रो ल्याउन लागि चाहिँ एबिसीलाई अप्सनलाई चाहिँ के गर्नु पर्यो त राम्रोसँग हेरफेर गरियो भने त्यो हुनसक्छ। 21औं प्रश्न, विद्यालय सुशासनको मूल मर्म के हो? नीति नियमको पालना गराउनु, सिकाइमा पूर्ण सहभागिता गराउनु, गुणस्तरीय शिक्षाको व्यवस्था गर्नु, पारदर्शिता र दक्षता वृद्धि गर्नु भनेर भनिएको छ। अब यसको सही उत्तर के त भने तपाईँले कमेन्ट गर्नुहोस् हैन। अब सुशासनको मूल मर्म भनेकै गुणस्तरीय सिकाइको व्यवस्था गर्नु हो है। विद्यालयमा हरेक क्षेत्रबाट हरेक कामबाट जोडिने एउटै कुरा हो, बालबालिका अथवा विद्यार्थीलाई कसरी गुणस्तरीय शिक्षा दिने, चाहे त्यो विद्यालयको सुशासन राख्यो, चाहे प्रको काम, चाहे व्यवस्थापनको काम, चाहे चाहिँ समन्वय गर्ने ठाउँको काम, चाहे व्यवस्थापन गर्ने काम, चाहे निरीक्षण गर्ने काम, हरेक कामबाट विद्यालयमा चाहिएको एउटै प्रतिफल के हो त भन्नुहुन्छ भने गुणस्तरीय शिक्षा अथवा गुणस्तरीय सिकाइ भन्ने बुझिन्छ। 22औं प्रश्न, सबैभन्दा पहिले नागरिक बडापत्रको सुरुवात गर्ने देश कुन हो? बेलायत, अमेरिका, जर्मनी, भारत भनेर चारवटा अप्सन रहेको छ। अब यसको उत्तरतर्फ म गएँ, तपाईँहरू अनुमान लाउने भए चाहिँ लाउनु होला है। नागरिक बडापत्रको सुरुवात चाहिँ विश्वमा सबैभन्दा पहिला चाहिँ बेलायतबाट गरिएको थियो। त्यस्तै हामी 23औं प्रश्न, विद्यालयमा गुनासो प्राप्त गर्ने तरिकाहरूमा तलको मध्ये कुन पर्दछ? लिखित गुनासो, मौखिक गुनासो, उजुरी पेटिकामा आधारित गुनासो, माथिका सबै भनिएको छ। अब गुनासो हो हैन, कसैबाट हामी लिखित गुनासो लिन सक्छौँ, कसै यो मौखिक गुनासो हैन, जस्तै विद्यार्थीले यसो गर्यो, यो विद्यार्थीले यसो गर्यो भनेर हामीले डाइरेक्ट शिक्षकलाई अथवा प्रलाई चाहिँ मौखिक गुनासो गर्न सक्यौँ। उजुरी पेटिका छ भने उजुरी पेटिकामा चाहिँ लेखेर राख्न सकियो। यस कारणले गर्दाखेरिमा चाहिँ यसमा हामी माथिका सबै भन्छौँ। 24औं प्रश्न, शिक्षाविद लेन स्मिथर्सले कक्षा कोठामा हुने क्रियाकलापहरूलाई कसरी वर्गीकरण गरेका छन्? कक्षा कोठाभित्र हुने बालबालिकाको वैयक्तिकता, शिक्षण सिकाइका लागि उपयुक्त सहयोग, सिकाइका लागि उपयुक्त योजना निर्माण र शिक्षकको दबाब अथवा माथिका सबै भनेर रहेको छ। कमेन्ट गर्नुहोला तपाईँहरूले आफूलाई लागेको उत्तर है। अब यसको सही उत्तर के छ भने जस्तै कक्षा कोठामा हुने क्रियाकलापलाई चाहिँ कसरी व्यवस्थापन अथवा उनले चाहिँ वर्गीकरण गरेका छन् भन्ने छ। यसमा चाहिँ उनले के भनेका छन् भने शिक्षण सिकाइका लागि चाहिँ उपयुक्त सहयोग है, कक्षा कोठामा हुने क्रियाकलापलाई चाहिँ शिक्षण सिकाइका लागि हुने उपयुक्त सहयोग भनेर चाहिँ उनले वर्गीकरण गरेका छन् अथवा भनेका छन्। 25औं प्रश्न, कक्षा कोठामा विद्यार्थीहरूका प्रतिक्रियालाई व्यवस्थापन गर्दा शिक्षकले अपनाउन सक्ने उपायमा तलका मध्ये कुन पर्दैन? प्रशंसा गर्ने, गलत प्रक्रियाहरूको विश्लेषण गर्ने, आलोचना गर्ने, प्रोत्साहित गर्ने। अब यसको सही उत्तर भनेको चाहिँ के छ भने जस्तै कक्षा कोठामा विद्यार्थीको प्रतिक्रियालाई व्यवस्थापन गर्दा शिक्षकले अपनाउनु पर्ने चाहिँ सक्ने उपाय भनेको चाहिँ के हो त भन्नुहुन्छ भने आलोचना गर्ने है। कुन पर्दैन भन्ने छ है, माफ गर्नुहोला, प्रश्नले के भनेको छ, कुन पर्दैन भनिएको छ। त्यो भएर विद्यार्थीका प्रतिक्रियालाई व्यवस्थापन गर्दा आलोचना गर्ने कुरा चाहिँ पर्दैन, किनभने आलोचना गरियो भने अथवा आलोचना गरियो भने त्यहाँ विद्यार्थीहरूमा नेगेटिभिटी फैलिन्छ हैन। जस्तै तँभन्दा त राम्रो, तैँले भन्दा यसले राम्रो काम गर्यो, त यस्तो त उस्तो भनेर चाहिँ हामीले त्यहाँ आलोचना गर्न थाल्यौँ भने विद्यार्थीमा नेगेटिभिटी फैलिन्छ, विद्यार्थीमा नैराश्यता फैलिन्छ। त्यो भएर त्यो कुरा चाहिँ गर्नु भएन। जस्तै प्रशंसा गर्न सकियो, गलत प्रक्रियाहरूको चाहिँ विश्लेषण गर्न सकियो, उनीहरूलाई सम्झाउन सकियो, हरेक राम्रा काममा प्रोत्साहित गर्न सकियो, तर चाहिँ आलोचना गर्न चाहिँ सकिएन, मिलेन। 26औं प्रश्न, तलका मध्ये कक्षा शिक्षणको प्रमुख फाइदा कुन होइन? शिक्षकको बौद्धिक विकास हुने, विद्यार्थीलाई अनुशासित बनाउन सजिलो हुने, विद्यार्थीको सिकाइमा प्रभावकारिता आउने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने भनेर भनिएको छ। अब कुन होइन भने जस्तै कक्षा शिक्षणको प्रमुख फाइदा कुन होइन, जस्तै विद्यार्थीहरूको सिकाइमा प्रभावकारिता आउने यो कक्षा शिक्षणको फाइदा होइन है। अब कक्षा शिक्षणमा विद्यार्थीको सिकाइमा प्रभावकारिता किन आउँदैन भन्नुहुन्छ भने पहिलो कुरो चाहिँ एउटै शिक्षकले एउटै कक्षामा बारम्बार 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 पढाएको पढाइ हरेक दिन विद्यार्थीहरूलाई उही अनुहार झर्को लाग्न सक्छ हैन। विद्यार्थीलाई के लाग्न सक्छ भने कहिलेकाहीँ त अर्को सर आएर पढाइदिए पनि हुन्थ्यो, अर्को म्याडम आएर पढाइदिए पनि हुन्थ्यो भन्ने जस्ता सुरुमा त्यस्ता कुराहरू जान्छन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ विद्यार्थीको सिकाइमा प्रभावकारिता चाहिँ कक्षा शिक्षणले त्यति आउँदैन है। अलिकति विद्यार्थीहरूमा चाहिँ झर्को लाग्ने समस्या बढ्न सक्छ। यो थियो यसको उत्तर। अघि पनि मैले भने तपाईँहरूलाई अनलाइन इक्जाम र सेट लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा चाहिँ सम्पर्क गर्नुहोला। अनलाइन इक्जाममा हामी 30वटा सेट छलफल गराउनेछौँ र यसमा चाहिँ हामीसँग 28वटा सेट छ र यो 28वटा सेट र त्यो 30वटा सेट चाहिँ बिल्कुल फरक हुनेछन् है। त्यसमा चाहिँ बिल्कुल फरक क्वेसन हुनेछन् र यो 28 सेटमा चाहिँ फरक क्वेसनहरू रहेका छन्। टोटल तपाईँले चाहिँ 5-6 हजार क्वेसनहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। दुवैतर्फ लाग्नुभयो भने तपाईँले सेट र इक्जाममा चाहिँ थाहा लाग्नुभयो भने तपाईँको चोइस सेट लिन चाहनुहुन्छ भने पनि र इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने पनि दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोस्। हामी 27औं प्रश्नमा जाउँ। ओभरअल प्लानिङ भन्नाले तलको मध्ये केलाई जनाउँछ अथवा कुनलाई जनाउँछ? वार्षिक शैक्षणिक योजना, वार्षिक कार्य योजना, वार्षिक कार्यतालिका, विद्यालय सुधार योजना भनेर भनिएको छ। अब यो ओभरअल प्लानिङ भनेको छ है। ओभरअल प्लानिङ भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भने यो विद्यालयको कुरा हो, जसलाई हामी वार्षिक कार्यतालिका भन्छौँ है। ओभरअल प्लानिङ भन्ने बित्तिकै चाहिँ यसलाई हामी वार्षिक कार्यतालिका भन्छौँ, जसले चाहिँ एउटा विद्यालयमा हुने सम्पूर्ण गतिविधिहरूलाई चाहिँ समावेश गरेको हुन्छ। त्यस्तै 28औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 9-10 को साप्ताहिक पाठ्यघण्टा र वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? 26,576, 28,832, 32,832, 32,024 भनेर यसरी चाहिँ दिएको छ। अब यसमा के हुन्छ तपाईहरुको भने जस्तै तपाईले के चाहिँ पाठ्य घण्टा याद गर्नु पर्यो कि भने वार्षिक कार्य घण्टा चाहिँ तपाईले याद गर्नु पर्यो। अब यो हरेक विषयको हरेक कक्षाको चाहिँ दुईवटा कुराहरू याद गर्न थाल्नुभयो भने चाहिँ अब भोलि तपाईहरुलाई गाह्रो हुन्छ हैन। त्यो भएर चाहिँ तपाईले एउटा कुरा याद गर्नुहोस्। एउटा कुरा के याद गर्नुहोस् भने के भने तपाईले चाहिँ पाठ्य घण्टा याद गर्नुहोस् कि भने वार्षिक कार्य घण्टा याद गर्नुहोस्। कसरी गर्नुहोस् भने जस्तै हामी पहिला यसको चाहिँ उत्तर हेरौँ है। यो चाहिँ 9-10 को चाहिँ साप्ताहिक पाठ्य घण्टा र वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ भने यसको साप्ताहिक पाठ्यघण्टा चाहिँ 32 हो र वार्षिक कार्यघण्टा चाहिँ 1024 हो। अब यसमा दुईटा कसरी गर्नुहोस् भने जस्तै पाठ्यघण्टा याद गर्नुभयो भने तपाईँले कार्यघण्टा निकाल्न सक्नुहुन्छ है। पाठ्यघण्टा इन्टु 32 गर्नुभयो भने तपाईँको कार्यघण्टा आउँछ। जुनसुकै ठाउँमा, चाहे त्यो 9-10 को, चाहे 1-4 1-3 को होस्, चाहे 4-5 को, चाहे 6-8 को, चाहे जुनसुकै तहको भए पनि तपाईँले पाठ्यघण्टा याद गर्नुभयो भने पाठ्यघण्टा इन्टु 32 गर्नुभयो भने तपाईँको वार्षिक कार्यघण्टा आउँछ। त्यो भएर जस्तै अब यसमा हैन माध्यमिक तहको कक्षा 9-10 को साप्ताहिक पाठ्यघण्टा तपाईँले कण्ठ गर्नुहोस्। कति हो त साप्ताहिक पाठ्यघण्टा? 32 हो। अब भोलि तपाईँहरूलाई कार्यघण्टा सोध्यो हैन, तपाईँले कार्यघण्टा कण्ठ गर्नुभएको छैन, साप्ताहिक पाठ्यघण्टा मात्रै कण्ठ गर्नुभएको छ भने भोलि तपाईँलाई कार्यघण्टा सोध्यो भने तपाईँको दिमागमा के आओस् भने यसलाई चाहिँ इन्टु 32 गऱ्यो भने वार्षिक कार्यघण्टा आउँछ है भन्ने कुरा दिमागमा आयो भने तपाईँले 32 पाठ्यघण्टा कण्ठ गर्नुभएको छ, भोलि कार्यघण्टा सोध्यो इन्टु 32 गर्नुहोस्, तपाईँको 1024 वार्षिक कार्यघण्टा आयो जुनसुकै तहको पनि है, त्यसरी आउँछ। 29औं प्रश्न, पाठ्यक्रम शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो भनाइ कसको हो? युनेस्को, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को, जोन डिबेको या हिल्डा टावाको? यो भनाइ पनि तपाईहरुलाई लगभग लगभग कन्फर्म एउटा भनाइ चाहिँ आएकै छ है प्राय परीक्षामा, चाहे त्यो पाठ्यक्रम सम्बन्धी होस्, चाहे शिक्षा सम्बन्धी होस्, चाहे मनोविज्ञान सम्बन्धी होस्, चाहे तपाईँको मूल्याङ्कन सम्बन्धी होस्, चाहे मापन सम्बन्धी होस्, हरेक क्षेत्रमा चाहिँ विभिन्न विद्वानहरूले आफ्ना आफ्ना परिभाषा दिएका छन्। ती परिभाषाहरूलाई तपाईँहरूले चाहिँ केही हदसम्म चाहिँ याद गर्नु पर्यो। भोलि तपाईँहरूलाई त्यहीबाट सोध्न सक्छ एउटा प्रश्न है। अब यसको सही उत्तर भनेको के हो भने पाठ्यक्रम शिक्षाको राष्ट्रिय उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो भनेर यो चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले भनेको छ है। अब यो कुरामा के गर्नुहोस् भने शिक्षा राष्ट्रिय उद्देश्य प्राप्ति गर्नको लागि बनाइएको भन्ने बित्तिकै यो राष्ट्रिय शिक्षा पद्धति योजनाले भनेको हो भन्ने कुरा बुझ्नु पर्यो है। 30औं प्रश्न, पाठ्यपुस्तकको गुणस्तरमा प्रभाव पार्ने तत्त्वहरूमा तलको मध्ये कुन पर्दैन? अक्षरको आकार, ठाउँ छोडाइ र अन्तराल, छपाई र बँधाइ, विषय सूची, कागजको स्तर र मूल्य भनेर भनिएको छ। अब यसमा के छ भने है, जस्तै पाठ्यक्रमको गुणस्तरमा प्रभाव पार्ने, सरी पाठ्यपुस्तकको गुणस्तरमा प्रभाव पार्ने तलको मध्ये कुन पर्दैन भन्नुहुन्छ भने यो विषय सूची भन्ने वस्तुले पाठ्यक्रमको गुणस्तरमा कुनै प्रभाव पार्दैन। ध्यान दिनु होला, तपाईँको विषय सूचीलाई जसरी लेखे पनि हैन, जसरी लेखे पनि यसले पाठ्यक्रमको गुणस्तरमा प्रभाव पार्ने होइन, त्यो ध्यान दिनुहोस् तपाईँले है। 31औं प्रश्न, स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम चरण कुन हो? उद्देश्य निर्धारण, आवश्यकताको पहिचान, पाठ्यक्रमको विस्तृतीकरण, सिकाइ उपलब्धि निर्धारण भनेर भनिएको छ।
अब यसको के छ भने पाठ्यक्रमको विस्तृतीकरण चाहिँ यसको अन्तिम चरण हो है, निर्माणको अन्तिम चरण, स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम चरण त्यो रहेको छ। 32औं प्रश्न, तल दिएका मध्ये शिक्षक निर्देशिकाको फाइदा कुन होइन? शिक्षण योजना निर्माणमा सहयोग, शिक्षण विधिको छनौट र प्रयोगमा सहयोग, विद्यार्थीहरूलाई स्वअध्ययन गर्न सहयोग, शैक्षिक सामग्रीको छनौट, प्रयोग र मूल्याङ्कन गर्न सहयोग भनेर भनिएको छ। अब यसको सही उत्तर के छ भने विद्यार्थीलाई स्व अध्ययन गर्न सहयोग हुन्छ। दिएका मध्ये शिक्षक निर्देशिकाको फाइदा कुन होइन, होइन भनिएको छ है, तपाईँले ध्यान दिनुहोला, माफ गर्नुहोला। होइन भनेको छ भने जस्तै विद्यार्थीलाई स्व अध्ययन गर्न सहयोग तपाईँको चाहिँ शिक्षक निर्देशिकाले गर्दैन, किनभने शिक्षक निर्देशिका विद्यार्थीको लागि बनेको होइन, जो शिक्षकको लागि बनेको हो। शिक्षकले कक्षा कोठामा के पढाउने, कति पढाउने, कसरी पढाउने, कति समय पढाउने, कुन सामग्री प्रयोग गर्ने भन्ने जस्ता कुराहरूको निर्देशन चाहिँ शिक्षक निर्देशिकाले दिएको हुन्छ। त्यो भएर यो विद्यार्थीहरूको स्व अध्ययनको सामग्री होइन। 33औं प्रश्न, मन्टेसोरी विधिका प्रतिपादक भनेर कसलाई चिनिन्छ? Pestalozzi, Froebel, John Locke, Maria Montessori भनेको छ। अब तपाईँहरूको प्रश्नमै यसको उत्तर छ है, यो पनि ध्यान दिनुहोला। कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा सानो जुक्तिले तपाईँको चाहिँ ठुलो भाग्य चाहिँ बदल्न सक्छ। जस्तै इक्जाममा तपाईँले यो पढ्नु नै भएको थिएन, ल मन्टेसोरी विधिका प्रतिपादक भनेर कसलाई चिनिन्छ, अहिलेसम्म तपाईँले यो क्वेसन पढ्नु नै भएको थिएन भने पनि तपाईँहरूलाई चाहिँ यो प्रश्न मिलाउने ठुलो चान्स छ कि, किनभने यहाँ एउटा हेर्नुहोस् त डी नम्बरमा मारिया मन्टेसोरी भनेर दिएको छ कि, जसले प्रतिपादन गर्यो उसकै नामबाट यो विधिको नाम पनि राखियो हैन। तपाईँले दिमाग लाउनु पर्यो, ओहो यहाँ त मारिया मन्टेसोरी रहेछ, पक्कै पनि यो मन्टेसोरी मारिया मन्टेसोरीले चाहिँ प्रतिपादन गरे भएर मन्टेसोरी हो, म यहीलाई टिक लगाएर जान्छु भन्नुभयो भने एकदम सही निर्णय गर्नुभयो तपाईँले है। किनभने कहिलेकाहीँ नपढेका क्वेसनहरूमा पनि तपाईँको अप्सनमा उत्तर राखिएको हुन्छ, त्यसलाई चिन्न सक्नु पर्यो तपाईँहरूले है। 34औं प्रश्न, शिक्षण सिकाइ प्रक्रियालाई अज्ञातबाट ज्ञाततिर लैजानका लागि कुन विधि उपयुक्त मानिन्छ? निगमन, आगमन, समस्या समाधान, सामान्यीकरण, खोज विधि भनेर चारवटा विधिहरू यसमा दिएको छ। अब यसको सही उत्तर चाहिँ आगमन विधि है। सिकाइ प्रक्रियालाई अज्ञातबाट ज्ञाततिर लैजानको लागि चाहिँ आगमन विधिले सहयोग गर्छ। 35औं प्रश्न, मस्तिष्क मन्थन विधिको प्रयोग गर्दा सबैभन्दा पहिला के गरिन्छ? पाठ वा समस्या बुझिने गरी बताउने, विद्यार्थीहरूले भनेका कुरा टिपोट गर्ने, मस्तिष्क मन्थनका बारेमा सम्पूर्ण कक्षालाई बताउने, माथिका सबै भनिएको छ। अब यसको सही उत्तर भनेको के हो भने मस्तिष्क मन्थनका बारेमा सम्पूर्ण कक्षाहरूलाई चाहिँ बताउने, यो विधिको चाहिँ सबभन्दा पहिले प्रयोग गरेको पाइन्छ अथवा त्यो विधिको प्रयोग गरिन्छ। 36औं प्रश्न, तलका मध्ये विषय शिक्षणको बेफाइदा कुन हो? शिक्षकमा विषयगत दक्षताको विकास नहुनु, तुलनात्मक रूपमा बढी खर्चिलो हुनु, शिक्षकलाई तयारीका लागि पर्याप्त समय नहुनु, विद्यार्थीका क्रियाकलाप अनुरूप विधि छनौट गर्न नसकिनु भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको के हो भने जस्तै तुलनात्मक रूपमा बढी खर्च हुनु यसको चाहिँ के हो त बेफाइदा हो है। तुलनात्मक रूपमा बढी खर्च हुनु यसको बेफाइदा हो। 37औं प्रश्नमा जाउँ हामी। कुनै वस्तु, घटना, शक्ति वा व्यक्तिका गुणलाई सङ्ख्यात्मक आधारमा अङ्कन गर्नलाई के भनिन्छ? मापन, परीक्षण, अङ्कन, मूल्याङ्कन भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ के हो भने अङ्कन भन्ने बित्तिकै त्यो मापनमा आउँछ है। अङ्क गर्नु, अङ्कन गर्नु भन्ने बित्तिकै मापनमा आउँछ। फेरि तपाईँले यहाँ माथि अङ्कन देखेर तल अङ्कनमा लाउनु भयो भने चाहिँ बिग्रन्छ। अङ्कन गर्नु भन्ने बित्तिकै त्यो मापनतर्फ जान्छ। 38औं प्रश्न, परीक्षा लिने प्रक्रियाका आधारमा तलको मध्ये कुन चाहिँ परीक्षाको प्रकारमा पर्दैन? मौखिक, लिखित, प्रयोगात्मक, विषयगत भनिएको छ। अब कुन चाहिँ परीक्षाको प्रकारमा चाहिँ पर्दैन भनिएको छ है। अब यो के छ भने जस्तै दिएका मध्ये यो विषयगत भन्ने कुरो चाहिँ परीक्षाको प्रकारमा पर्दैन। यो विषयगत र वस्तुगत भन्ने कुराहरू चाहिँ यिनीहरू प्रश्नपत्रका किसिम हुन्, यो ध्यान दिनुहोस् है। फेरि त मैले विषयगत परीक्षा पनि हुन्छ त सर किन हुन्न भन्नु होला, त्यो होइन। जो लिखित परीक्षा हुन्छ त्यसमा विषयगत आइगयो।
तर मौखिक हुन्छ, लिखित हुन्छ, प्रयोगात्मक हुन्छ, तर विषयगत भन्ने हुँदैन। विषयगत भन्यो भने तपाईँको प्रश्न उत्तर हुन्छ, जस्तै विषयगत प्रश्न, वस्तुगत प्रश्न भन्ने हुन्छ नि, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न भने जस्तै यो विषयगत परीक्षा नभएर विषयगत चाहिँ प्रश्न हुन्छ है। अब त्यसको परीक्षा केमा आयो त? लिखित परीक्षामा आयो, त्यो कुरा बुझ्नु पर्यो। 39मा जाउँ। अक्षराङ्कन पद्धति अनुसार कुनै विद्यार्थीले कक्षा 8 को विज्ञान विषयमा 50 अङ्क प्राप्त गरेको छ, उक्त प्राप्त अङ्कलाई कुन स्तरीकृत अङ्कमा ग्रेड निर्धारण गर्नुपर्छ भनेर भनिएको छ। 2.4, 3.6, 3.2, 2.8 भनेर भनिएको छ। अब 50 अङ्क प्राप्त गरेको छ भने त्यसमा त्यसलाई चाहिँ कसमा राख्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसलाई हेर्नुहुन्छ भने 50 अङ्क प्राप्त गरेको चाहिँ ग्रेड पोइन्ट भनेको चाहिँ 2.4 हुन आउँछ। अब यो लेटर ग्रेडिङ निर्देशिका एकचोटि तपाईँले राम्रोसँग हेर्नुहोला है, त्यो चाहिँ लगभग लगभग अनिवार्य नै छ, हरेक ठाउँबाट प्रश्न आइरहेछ। हाल कक्षा 1-3 मा कार्यान्वयनमा रहेको निरन्तर मूल्याङ्कनको चाहिँ मुख्य उद्देश्य कुन हो? पृष्ठपोषण प्रदान गर्नु, कक्षा चढाउन मद्दत गर्नु, सिकाइ र शिक्षणमा सुधार गर्नु, विद्यार्थीलाई चाहिँ प्रोत्साहन गर्नु भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ के हो भने सिकाइ र शिक्षणमा सुधार गर्नु चाहिँ यो कक्षा 1-3 मा निरन्तर मूल्याङ्कन चाहिँ लागू भएको मानिन्छ। त्यस्तै अर्को प्रश्न 41औं प्रश्नमा जाउँ हामी। कक्षा 8 को अन्तमा लिइने आधारभूत शिक्षा परीक्षाको सञ्चालन, व्यवस्थापन, नतिजा प्रकाशन र प्रमाणीकरणको जिम्मेवारी कसको हो? शिक्षा विकास तथा समन्वय इकाइको, गाउँपालिका तथा नगरपालिकाको, विद्यालयको अथवा स्रोत केन्द्रको भनेर भनिएको छ। अब यसको सही उत्तर के हो भने 8 को चाहिँ अन्तमा लिने आधारभूत कक्षा 8 को परीक्षा सञ्चालन, नतिजा प्रकाशनका सम्पूर्ण कुराहरू चाहिँ गाउँपालिका तथा नगरपालिकाले लिने गर्दछ। 41औं प्रश्न, कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? जोन डिबे, सुकरात, जङ्गबहादुर राणा, कुर्ट लेभिन भनेर भनिएको छ। यसमा एउटा फर्मुला छ, याद गर्नुहोला, काकु भनेर याद गर्नुहोला है। कार्यमूलक अनुसन्धानका पिता आफ्नै काकु भनेर सम्झनुहोस्। काकु भनेको का भनेको कार्यमूलक, कु भनेको कुर्ट लेभिन है। का भनेको काकु, कु सरी कार्यमूलक, कु भनेको कुर्ट लेभिन अथवा काकु नै कार्यमूलकका पिता हुन्। त्यस्तै 43औं प्रश्न, कार्यमूलक अनुसन्धानको औचित्यमा तलको मध्ये कुन पर्दैन? शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्नु, शिक्षकको पेसागत क्षमतामा सुधार ल्याउनु, विशेष घटनाको अध्ययन गरी समस्या सुधार अथवा सुधार गर्नु, विद्यालयको कार्य सम्पादनमा सुधार गर्नु भन्ने छ। अब यसको सही उत्तरतर्फ जाउँ हामी। जस्तै कार्यमूलक अनुसन्धान भनेको विशेष घटनाको अध्ययन गरी समस्यामा सुधार गर्नु कार्यमूलक अनुसन्धानको औचित्यमा चाहिँ पर्दैन, किनभने विशेष घटनाको अध्ययन गर्ने चाहिँ त्यो चाहिँ घटना अध्ययनले गर्ने गर्छ हैन। विशेष घटनाको अध्ययन गरी समस्यामा सुधार गर्ने काम चाहिँ घटना अध्ययनले गर्छ। तर कार्यमूलक अनुसन्धानले शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्छ, शिक्षकको पेसागत क्षमतामा सुधार ल्याउँछ, तत्कालीन देखिएका समस्याहरूलाई चाहिँ सुधार गर्ने काम चाहिँ कार्यमूलक अनुसन्धानले गर्छ। तर चाहिँ यो विशेष घटनाको अध्ययन गर्ने चाहिँ घटना अध्ययनले नै गर्छ। 44औं प्रश्न, डकुमेन्टहरू टाइपिङ, सम्पादन र प्रिन्टिङ गर्न कुन प्रोग्रामको प्रयोग गरिन्छ? Excel, Word, MS PowerPoint, MS Docs भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने अब वर्ड टाइप गर्न, सम्पादन गर्न, एडिट गर्न, डकुमेन्ट बनाउन सबै काम चाहिँ एमएस वर्डबाट गरिन्छ। 45औं प्रश्न, हाल नेपालको विद्यालय शिक्षासँग सम्बन्धित सम्पूर्ण तथ्याङ्कहरूलाई एकीकृत गरी व्यवस्थापन गर्न बनाए चाहिँ प्रयोगमा आउने सफ्टवेयर कुन हो? इमिस, हिमिस, आइएमआइएस, आइएचएमआइएस भनेर भनिएको छ। यसको नाम भनेको के हो भने इमिस चाहिँ इमिस नै हो है, तर इमिसमा पनि अहिले नयाँ र पुरानो इमिस भन्ने छ, तपाईँले नयाँ बुझ्नु पर्यो। आइएमआइएस जो चाहिँ विद्यालयका सम्पूर्ण डाटाहरू सुरक्षित गर्न, विद्यालयका सम्पूर्ण विवरणहरू भर्नको लागि चाहिँ प्रयोग गरिन्छ। 46औं प्रश्न, तलका मध्ये शिक्षण सिकाइमा प्रयोग गर्न सकिने अन्तर्क्रियात्मक सूचना प्रविधिको साधन कुन होइन है? तल दिएका मध्ये शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न सकिने अन्तर्क्रियात्मक सूचना प्रविधिको साधन कुन होइन? मोबाइल होइन कि, ल्यापटप होइन कि, ट्याब्लेट होइन कि, या त रेडियो होइन त है। अब मोबाइल पनि हो, ल्यापटप पनि हो, ट्याब्लेट भनेको मोबाइलको दाइ भाइ भन्नुहोस्, दाइ भन्नुहोस् होइन, अथवा अलिक ठुलो खालको मोबाइललाई नै हामी ट्याब्लेट भन्छौँ भने। अब रेडियो चाहिँ यसमा परेन है, किनभने रेडियोमा अन्तर्क्रिया मिल्दैन। रेडियोमा रेडियोले जे भन्छ हामीले त्यो सुन्ने हो, हामीले कुरा नबुझे पनि त्यसलाई सोध्न सक्दैनौँ, हामीले केही कुरा भए पनि उनलाई जवाफ चाहिँ माग्न सक्दैनौँ। त्यो भएर रेडियो चाहिँ अन्तर्क्रियात्मक होइन। 47औं प्रश्न, अन्धकारको पर्यायवाची शब्द कुन होइन? होइन भने चाहिँ धमिलो, अँधेरो, अप्रकाश, कालोपन भनेको छ। अब कुन होइन त भनेर भनियो है। जस्तै अन्धकारको पर्यायवाची शब्द कुन होइन? धमिलो होइन कि, अँध्यारो होइन कि, अप्रकाश होइन कि, कालोपन होइन त भनेपछि अब यो कुराहरूलाई तपाईँले के गरी बुझ्ने भने जस्तै अँध्यारो पनि हो होइन, अन्धकारको अँध्यारो हो, अप्रकाश हो अथवा प्रकाश पुगेन भने त्यहाँ पनि अन्धकार भयो, कालोपन अँधेरो भनेकै कालो हो। तर यो धमिलोलाई चाहिँ हामी अन्धकारको पर्यायवाची शब्द मान्न सक्दैनौँ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। पात, काण्ड, रुख, फल। पात, काण्ड, रुख, फल भनेर भनेको छ। अब यसमा चाहिँ यो के मिल्दैन भन्नुहुन्छ भने यसमा चाहिँ रुख मिल्दैन है। किन भने जस्तै पात पनि रुखकै भाग हो, काण्ड पनि रुखकै भाग हो, फल पनि रुखको एउटा भाग हो, तर रुख यो तिनीहरू सबैको एउटा सिङ्गो साझा हो, त्यो भएर यसमा रुख चाहिँ मिलेन। त्यस्तै हामी 49औं प्रश्नमा जाउँ। हामी 48लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ? 48लाई भिन्नमा रूपान्तरण गर्दा कति हुन्छ भनिएको छ। अब तपाईँहरूले चाहिँ एकचोटि गरेर हिसाब गरेर हेर्नु पर्यो है। तपाईँले के गर्नु पर्यो त, हिसाब गरेर हेर्नुभयो भने तपाईँको सही उत्तर चाहिँ आउँछ। मैले तपाईँलाई उत्तर भनिदिएँ है। अब यो भनेको चाहिँ 12:25 हो अथवा 25 हो, 48लाई भिन्नमा रूपान्तरण गर्दा। अब यसलाई गर्ने कसरी भने अब जस्तै 48लाई 100 डिभाइड गर्नुहोस्, 48 डिभाइड बाई 100 गर्नुहोस्। अब यसलाई काट्नुहोस्, कतिले काटिन्छ है। जस्तै 25 चौको 100, 25 चौको 100। अब 48लाई पनि तपाईँको केले 4ले नै काट्नु पऱ्यो क्या। 12 नि 12, 12 दुना 24, 12 3 36, 12 चौको 12 चौको 48 भनेपछि यो 12 र यो 25 यसरी आएको हो। 50औं अन्तिम प्रश्न है। अन्तिम प्रश्न भन्नुभन्दा पहिला तपाईँले चाहिँ अहिलेसम्म पनि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने कृपया सेयर गरिदिनु होला। हामीले प्रस्तुत गरेका सामग्रीहरू यहाँहरूको लागि चाहिँ वास्तवमै फलदायक छ, केही सहयोगी छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब यहाँहरूले गर्नुहोला। हामीले कमेन्ट बक्समा फेसबुक पेजको लिङ्क राखेका छौँ। हाम्रो फेसबुक पेज आयोग नेपालको पेजलाई चाहिँ फलो गर्नुहोला, किनभने हामी केही समय पछाडि फेसबुक पेजमा हामीले लाइभ आउनेछौँ। लाइभमा तपाईँहरूलाई अलिकति अन्तर्क्रिया गर्न पनि सहज होला त्यो हिसाबले है। 50औं प्रश्नको चाहिँ यो तपाईँहरूले चाहिँ एउटा सिरिज पुरा गर्नुपर्ने छ। TPLH what भनिएको छ। अब DEFG भनेर चाहिँ यसमा अप्सन दिएको छ है। अब यसमा के छ भन्नुहुन्छ भने जस्तै अगाडि टी छ, टीबाट चाहिँ 4 अङ्क पछाडि सरेर पी आएको छ, पीबाट 4 अङ्क पछाडि सर्नु भने एल र एलबाट 4 सर्नु भने एच। अब एचबाट -4 गर्नु पर्यो तपाईँले है। एचबाट -4 गर्नुभयो भने तपाईँको आन्सर के आउँछ त अब भन्नुहुन्छ भने सार्नुभयो भने तपाईँको आन्सर भनेको चाहिँ अप्सन ए आउँछ अथवा डी हुन्छ यसको आन्सर है। यस्तै आन्सर पनि हामीले यहाँ तल राखिदिएका छौँ। त्यो भएर तपाईँहरूले सेट लान चाहने साथीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले माथिबाट टिक लाउँदै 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 आउनुहोस् अनि लास्टमा आएर तपाईँले आन्सर के हेर्नुहोस्, आन्सर के अनुसार तपाईँको कति मिल्यो या मिलेन त्यो तपाईँहरूको लागि चाहिँ प्र्याक्टिस हुन्छ। अब यसमा कसरी आयो यो भन्नुहुन्छ भने जस्तै टी माइनस 4, टी माइनस 4 गर्नुभयो भने पी आयो, पी माइनस 4 एल, एल माइनस 4 H र एचबाट माइनस 4 गर्नुभयो भने तपाईँको डी आउँछ। तपाईँले पछाडिबाट गर्दै जाँदा पनि भयो, जस्तै डी एबिसिडी, डी पछाडि इएफजिएच, चारमा एएच आयो होइन, आइजेकेएल, यसरी पनि तपाईँले पछाडिबाट अगाडि बढ्दै जाँदा पनि हुन्छ। आजलाई यति नै। तपाईँहरू पनि यो नोट तथा अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हाम्रो वाट्सएप नम्बर छ, हाम्रो फोन नम्बर छ, तपाईँले कल जति बेला पनि गर्न सक्नुहुनेछ। निर्धक्क भएर तपाईँलाई अन्य कुराहरूको जिज्ञासा छ भने पनि सोध्न सक्नुहुन्छ। हामी अर्को क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।